पोखराबाट काठमाडौँ आउँदै गरेको बस त्रिशुली नदीमा खस्दा 18 जनाको मृत्यु, अन्य 25 जना घाइते। आगामी चुनाव बिथोल्ने प्रयास सफल नहुने निर्वाचन आयोगको भनाई, आचार संहिता विपरीत चुनावी सर्वेक्षण नगर्न आग्रह। दलहरूको घोषणापत्रमा शिक्षा क्षेत्रमा आकर्षक र महत्वाकांक्षी प्रतिबद्धता, चुनावी वाचा गर्दा राज्यको स्रोत साधनलाई ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव। क्युबामाथि ट्रम्प प्रशासनको इन्धन प्रतिबन्धका कारण चरम मानवीय संकट। र आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 8 अन्तर्गतको खेलमा दक्षिण अफ्रिकाद्वारा भारतमाथि शानदार जित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट।
पोखराबाट काठमाडौँ आउँदै गरेको बस त्रिशुली नदीमा खसेको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिकाको चरौदी नजिकै रहेको चाइना धाराबाट बिहान करिब 1:15 बजेतिर ग 2 ख 1421 नम्बरको बस त्रिशुलीमा खसेको हो। जिल्ला ट्राफिक कार्यालय धादिङका प्रमुख शिशिर थापाका अनुसार घटनामा 18 जनाको मृत्यु भएको छ। घाइते 25 मध्ये 17 जनालाई उपचारका लागि विभिन्न अस्पताल पठाइएको राजमार्ग उद्धार व्यवस्थापन समितिका अध्यक्ष राजकुमार ठकुरीले जानकारी दिनुभयो। बसमा 35 भन्दा बढी यात्रु सवार रहेको बताइएको छ।
निर्वाचन सुरक्षालाई लक्षित गरेर सरकारले सातवटै प्रदेशमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफबाट थप टोली परिचालन गरेको छ। गृह मन्त्रालयले दुवै प्रहरी प्रधान कार्यालयबाट डीएसपीदेखि एसएसपीसम्मको नेतृत्वमा थप टोली खटाएको हो। उनीहरूलाई मतदान सकिएपछि मात्रै फिर्ता हुन भनिएको छ। निर्वाचन सुरक्षाका लागि यसअघि तैनात सुरक्षाकर्मीका अलावा थप टोली परिचालन गरिएको हो। टोलीलाई एकीकृत निर्वाचन सुरक्षा कार्ययोजना 2082 को कार्यान्वयन अवस्था, सुरक्षा विश्लेषण, अनुगमन, नियमन, फिल्डमा देखिएका चुनौती तथा अवलम्बन गर्नुपर्ने सुधारका उपायसहित केन्द्रमा प्रतिवेदन बुझाउन र फिल्डमा समन्वय गर्न निर्देशन दिइएको छ। सशस्त्र प्रहरीले एसएसपीको नेतृत्वमा छुट्टा छुट्टै 23वटा टोली परिचालन गरेको छ। प्रत्येक टोलीलाई 3 देखि 4 जिल्ला हेर्ने जिम्मेवारी तोकिएको सशस्त्र प्रहरी प्रवक्ता डीआईजी विष्णुप्रसाद भट्टले जानकारी दिनुभयो। प्रहरी प्रधान कार्यालयले 77वटै जिल्लामा एसपी डीएसपीको नेतृत्वमा छुट्टा छुट्टै टोली खटाएको छ। प्रहरीले सुरक्षा दृष्टिकोणबाट संवेदनशील र अति संवेदनशील मानिएका निर्वाचन क्षेत्रमा 3वटासम्म र अन्यमा एक एक केन्द्रीय टोली परिचालन गरेको छ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी निर्वाचन बिथोल्ने प्रयास सफल नहुने बताउनु भएको छ। निर्वाचन मुलुकको सुशासन र संविधानको रक्षाका लागि निर्विकल्प रहेको भन्दै उहाँले निर्धारित मितिमा चुनाव हुने बताउनु भएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा कार्यवाहक प्रमुख आयुक्त भण्डारीले भन्नुभयो,
निर्वाचन गरेर नेपालमा सुशासन प्रवाह गर्ने पवित्र उद्देश्य र आकांक्षा लिएर बसिरहेको व्यक्ति र व्यक्तिहरूलाई कसैले निर्वाचन बिथोलिन्छ, निर्वाचन चाहिँ अलिकति धमिलो पानीमा माछा मार्न पाइयो भने यसो केही समय खेल्न पाइन्छ भन्ने होला, त्यो हुँदैन, त्यो गर्न पाइँदैन। त्यस्ता कार्यहरू सरकारले वर्जित गर्ला। हामी निर्वाचन आयोगले पनि नजिकैबाट निहालिरहेछौँ, हेरिरहेछौँ, विश्लेषण गरिरहेछौँ र यो ठाउँमा कमी कमजोरी भयो सरकार तपाईँहरू सच्याएर निर्वाचनको माहौललाई कहीँबाट बिथोलियो भने यो सही हुँदैन, यसलाई सच्याउन चाहिँ तुरुन्त लगाइहाल्नुहोस् भनेर हामी सरकारलाई पनि आग्रह गर्छौँ र हामीले पनि पहिचान गरिराखेका छौँ।
आगामी निर्वाचनका लागि उत्साहपूर्वक मतदाता थपिएकाले चुनावको माहौल विगतभन्दा फरक रहेको उहाँको भनाइ छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले नयाँ पुस्तामा चुनावप्रति बढी उत्साह रहेको बताउनुभयो।
निर्वाचनको माहौल मैले थुप्रै निर्वाचन हेरेँ, 36 सालदेखि लगातार मतदाताको हैसियतले मत प्रदान गर्दै आएको व्यक्ति म पनि हो र निर्वाचनको मुखमा 9-10 लाख मतदाता थपिएको र निर्वाचनप्रति उत्साह, उमङ्ग, जाँगर र अनुशासनको लयभित्र बसेर निर्वाचन सम्पन्न गर्नुपर्छ भनेको यो पहिलो पटक हो। होइन भने यति ठूलो संख्यामा मतदाताहरू थपिनुहुन्न थियो र थपिएका मतदाताहरू पनि नयाँ जोस, जाँगर र उत्साह लिएको युवाहरू बढी हुनुहुन्छ।
यसैबीच आयोगले आचार संहिता विपरीत चुनावी सर्वेक्षण नगर्न संचार माध्यमलाई आग्रह गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले भन्नुभयो,
मत सर्वेक्षण असाध्यै पेचिलो हुन्छ, गर्न पाइँदैन भनेर पटक पटक हामीले आग्रह गरिराखेका छौँ। त्यो गर्दा गर्दै पनि हामीले कुनै कारवाही गरेन अथवा केही गरेन भनेर निर्वाचन आयोगको अवमूल्यन गर्ने प्रयास नहोस् कुनै कतैबाट पनि। संचार क्षेत्रमा असाध्यै प्रतिष्ठा कमाउनु भएका व्यक्तित्वहरूले यसरी मत सर्वेक्षण गरिदिनु भयो भने निर्वाचन आयोग अलिकति त्यसलाई आँखा उघारेर हेर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि फेरि उहाँहरूलाई असर पर्ला। त्यसो भए हुनाले मैले विनम्रपूर्वक अहिलेसम्म आग्रह गर्दै आएको छु। अब आग्रह गर्दा पनि कसैले नमान्दैन पेचिलो बनाइदिनु भने यो आचार संहिता कडाइका रूपमा परिपालन गर्नुपर्छ।
यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि 3 दिन सार्वजनिक विदा दिन सरकारलाई सिफारिश गरेको छ। निर्वाचनमा मतदाताको उत्साहजनक सहभागिता गराउनका लागि भन्दै आयोगले फागुन 20, 21 र 22 गते 3 दिन सार्वजनिक विदा गर्न सरकारलाई सिफारिश गरेको हो। 3 दिन सार्वजनिक विदा दिँदा विभिन्न पेसा र व्यवसायमा रहेकाहरूलाई मतदान स्थलसम्म पुग्न सहज हुने विश्वास लिइएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। यसैबीच आयोगले निर्वाचन प्रचारका क्रममा चुनाव चिन्हको भौतिक स्वरूप प्रयोग नगर्न निर्देशन दिएको छ। चिन्हको भौतिक स्वरूप प्रचारका क्रममा बोक्दा जनसमुदायको शान्तिमा प्रतिकूल असर परेको र सो काम नगर्न आयोगले दल र उम्मेद्वारलाई निर्देशन दिएको हो।
रौतहटमा दुई समुदाय बीच झडप भएपछि उत्पन्न विवाद समाधानका लागि आज सद्भाव र्याली हुने भएको छ। जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वपक्षीय बैठकले झडप साम्य पार्नका लागि आज बिहान सद्भाव र्याली गर्ने निर्णय गरेको रौतहटका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिनुभयो। शान्तिपूर्ण वातावरण कायम राख्न सरोकारवाला सबै पक्षले सार्वजनिक रूपमा अपील गर्ने समेत हिजोको बैठकले निर्णय गरेको छ। बैठकमा झडपका घटनालाई उत्तेजित बनाउनेलाई समेत आवश्यक कारवाही गर्न सुरक्षा निकायलाई सहयोग गर्ने सहमति भएको छ। यसैबीच झडपका कारण अवस्था तनावपूर्ण बनेपछि प्रशासनले लगाएको कर्फ्यू भने यथावत नै राखिएको प्रशासनले जनाएको छ। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार अस्तिदेखि जारी कर्फ्यू आदेशलाई निरन्तरता दिइएको प्रमुख जिल्ला अधिकारी भूषालले जानकारी दिनुभयो। अस्ति दिउँसोदेखि लागू भएको कर्फ्यू हिजो बिहान 6:30 बजेसम्म निरन्तर रहेको थियो। त्यसपछि अत्यावश्यक कार्यका लागि बिहान 6:30 बजेदेखि 8:30 बजेसम्म कर्फ्यू खुकुलो पारेकोमा पुनः बिहान 8:30 बजेदेखि नै अर्को आदेश जारी नभएसम्म त्यहाँ पुनः कर्फ्यू लागू गरिएको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रमुख दलहरूको चुनावी घोषणा पत्रमा विगतमा जस्तै शिक्षा क्षेत्रमा आकर्षक र महत्वाकांक्षी प्रतिबद्धता जनाइएको छ। वार्षिक बजेटमा शिक्षामा 20% बजेट छुट्याउनेदेखि विद्यालय शिक्षा, प्राविधिक शिक्षा, विश्वविद्यालयमा सुधारका योजना घोषणा पत्रमा समेटिएका छन्। विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तनलाई एकीकृत गर्न सरकार, विश्वविद्यालय, अनुसन्धान संस्था र निजी क्षेत्रको सहकार्यमा विज्ञान पार्क, प्रविधि पार्क, नवप्रवर्तन केन्द्र लगायत संरचना स्थापना गर्ने घोषणा गरिएको छ। चुनावी घोषणा पत्रमा शिक्षा क्षेत्रबारे जनाइएका प्रतिबद्धता सम्बन्धी एक सामग्री।
नेपाली कंग्रेसले सार्वजनिक गरेको प्रतिज्ञा पत्रमा शिक्षा क्षेत्रमा 20% बजेट छुट्याएर सामुदायिक विद्यालयमा शिक्षक, पूर्वाधार, उपकरण आदिमा खर्च गर्ने घोषणा गरेको छ। एक वर्षभित्र उच्च शिक्षा, विद्यालय शिक्षा र प्राविधिक शिक्षा सम्बन्धी छुट्टा छुट्टै ऐन पारित गर्ने प्रतिबद्धता चुनावी प्रतिज्ञा पत्रमा जनाइएको छ। स्थायी, अस्थायी, करार, राहत, विशेष, इसिडी लगायतका सबै प्रकारका शिक्षकका समस्या समाधान गर्दै कम्तीमा निजामती कर्मचारी सरह सुविधा दिने आश्वासन दिएको छ। नयाँ वर्षमा नयाँ पुस्तक उपलब्ध गराउने बाचा कंग्रेसले गरेको छ। प्रत्येक स्थानीय तहमा नमुना मोडल विद्यालयहरूको संख्या कम्तीमा 2वटा विस्तार गर्ने लक्ष्य राखिएको छ। विश्वविद्यालयको सहकार्यमा स्वयंसेवक शिक्षक परिचालन गर्ने विगतका सरकारका असफल नीति तथा कार्यक्रमलाई पनि कंग्रेसको प्रतिज्ञा पत्रले समेटेको छ। विद्यालय तहमा मातृभाषा नेपाली र अंग्रेजी गरी तीनवटै भाषा सिक्न पाउने व्यवस्था मिलाउने प्रतिबद्धता गरिएको छ। उद्यमशीलता, तालिम, स्टार्टअप सहयोग, सहुलियत ऋण तथा व्यवसाय परामर्श कार्यक्रम विपन्न वर्ग समुदायका लागि सञ्चालन गर्ने उल्लेख छ। यस्तै विश्वविद्यालयलाई शिक्षण संस्था मात्र नभई अनुसन्धान, नवप्रवर्तन र प्राविधिक विकासका प्रमुख केन्द्रका रूपमा विकास गर्ने भनिएको छ। कंग्रेस नेता मनोज मणि आचार्य भन्छन्,
सर्वसुलभ शिक्षा, आर्थिक अभावका कारण कोही पनि गुणस्तरीय शिक्षा पाउने अधिकारबाट वञ्चित नहुने, हिंसा मुक्त बाल्यकाल, सबै प्रकारको हिंसा र शोषणबाट मुक्त रमाइलो विद्यालय र खेल मैदान निर्माण गर्ने, प्रविधि र प्रविधि नव युवा प्रवर्तकमा प्री प्राइमेरीदेखि विश्वविद्यालयसम्म सृजनशीलता र प्रयोगमा जोड दिने र विश्व सामर्थ्यको युवालाई जीवन उपयोगी ज्ञान, विवेकपूर्ण चेतना र मूल्यमा आधारित शिक्षा प्रणालीबाट युवालाई विश्वभर प्रतिस्पर्धामुखी बनाउने हाम्रो शिक्षाको मुख्य विषयहरू छन्।
यता एमाले सार्वजनिक गरेको घोषणापत्रमा शिक्षा क्षेत्रमा आकर्षक नीति र प्रतिबद्धता छन्। विद्यालय शिक्षा र उच्च शिक्षा ऐन जारी गर्ने विषयलाई एमाले प्राथमिकता दिएको छ। विद्यालयमा देखिएका बेथितिको अन्त्य गर्दै प्राज्ञिक स्वायत्तता कायम गर्ने घोषणा एमाले गरेको छ। विद्यालय शिक्षालाई क्रमशः अनिवार्य र निशुल्क बनाउँदै पूर्व प्राथमिक शिक्षा सहित सबै बालबालिकालाई शिक्षामा समान पहुँच सुनिश्चित गर्ने एमालेको प्रतिबद्धता छ। विद्यार्थी संख्या न्यून भएका सामुदायिक विद्यालय गाभ्ने, शिक्षक दरबन्दी मिलान गर्ने, आवासीय व्यवस्था गर्ने तथा छात्रवृत्ति र सहुलियत कार्यक्रमलाई एकीकृत र प्रभावकारी बनाउने घोषणा गरिएको छ। विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तनलाई एकीकृत गर्न सरकार, विश्वविद्यालय, अनुसन्धान संस्था र निजी क्षेत्रको सहकार्यमा विज्ञान पार्क, प्रविधि पार्क, नवप्रवर्तन केन्द्र, इन्क्युबेसन सेन्टर तथा ग्रामीण नवप्रवर्तन स्थापना गर्ने घोषणा गरिएको छ। शिक्षा, अनुसन्धान, उद्यमशीलताको सम्बन्ध सुदृढ गर्दै युवालाई स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्ने एमालेको घोषणापत्रमा उल्लेख छ। एमाले नेता समीप बडाल भन्छन्,
हामीसँग बढी सिपमूलक शिक्षालाई जोड दिने गरी संविधानमा चाहिँ व्यवस्था गरेको मौलिक अधिकारको रूपमा रहेको विद्यालय शिक्षालाई अनिवार्य र निशुल्क बनाउने, 10 कक्षासम्म दिवा खाजाको चाहिँ विशेष त छात्राहरूलाई चाहिँ हाम्रो चाहिँ यो अहिलेको चाहिँ प्राथमिकतामा उठेको छ। विश्वविद्यालय र शिक्षा ऐन र चाहिँ विद्यालय शिक्षा ऐनलाई चाहिँ तत्काल जारी गर्ने कुराहरू, शिक्षकको चाहिँ वृद्धि विकास र हाम्रो शिक्षा चाहिँ परीक्षा र भर्नासँग मात्र जोडेर होइन कि समाज बुझ्ने गरी चाहिँ शिक्षाको आधुनिक सँगसँगै मौलिकतालाई पनि जोड्ने विषयवस्तु चाहिँ बढी अहिलेको हाम्रो यो प्रतिबद्धता पत्रमा चाहिँ आएको छ।
शिक्षकको उपस्थिति, विद्यार्थीको प्रगति तथा परीक्षा प्रक्रियामा डिजिटल प्रविधि उपयोग गरी पारदर्शिता कायम गर्ने गरी नेपाली कम्युनिस्ट पार्टी नेकपाले घोषणापत्र सार्वजनिक गरेको छ। सातै प्रदेशमा प्राविधिक इन्स्टिच्युट स्थापना गर्ने र सिटिइभिटीलाई विश्वविद्यालय बनाउने बाचा गरिएको छ। पटक पटक शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेर शिक्षा ऐन जारी गर्न नसकेको नेकपाले फेरि शिक्षा ऐन जारी गर्ने प्रतिबद्धता सहित घोषणापत्र जारी गरेको छ। संघीय शिक्षा ऐन संसदको पहिलो बैठकमै संकल्प प्रस्ताव पेश गरी पारित गरिने बाचा गरिएको छ। संविधान अनुसार विद्यालय सञ्चालन स्थानीय तहबाट हुने व्यवस्था गर्ने उल्लेख छ। विश्वविद्यालय अनुदान आयोग र चिकित्सा शिक्षा आयोगलाई एकीकृत गरी पूर्ण स्वायत्त र राजनीतिक हस्तक्षेप मुक्त गरी उच्च शिक्षा आयोग गठन गर्ने घोषणा गरिएको छ। विश्वविद्यालयको पदाधिकारी, प्राध्यापकको नियुक्ति मेरिटका आधारमा गरिने जनाएको छ। एक पालिका एक नमुना स्मार्ट आवासीय विद्यालय, प्रविधि मैत्री शिक्षा र डिजिटल साक्षरताको नारा नेकपाको घोषणापत्रमा अघि सारिएको छ। शिक्षण संस्थालाई सम्बन्धन बाँड्ने काम रोकी सो नीतिमा पुनरावलोकन गर्ने नेकपाले घोषणा गरेको छ। नेकपाका नेता सुदेश पराजुली भन्छन्,
शिक्षा मौलिक अधिकारमा रहेर यसको कार्यान्वयन गर्नका निम्ति अहिलेको निर्वाचनले महत्त्वपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ भनेर हाम्रो पार्टीले घोषणामा पत्रमा उल्लेख गरेको छ। अनिवार्य पनि गर्नु पर्यो र अनुसन्धानमूलक शिक्षा पनि बनाउनु पर्यो र त्यसले आत्मनिर्भर बनाउने बाटो चाहिँ निर्माण हुनु पर्यो भनेको छ। अर्को कुरा, विश्व बजारमा बिक्न सक्ने प्रतिस्पर्धी शिक्षाको उत्पादन गर्नु पर्यो।
यसैगरी रासोपाले सार्वजनिक गरेको बाचापत्रमा विश्वविद्यालय र विद्यालयलाई दलीय राजनीतिक गतिविधिबाट मुक्त गर्ने जनाएको छ। विद्यार्थीको विचार, अभिव्यक्ति, नेतृत्व विकास र रचनात्मक सहभागिताका लागि गैर दलीय प्राज्ञिक विद्यार्थी प्रतिनिधित्व प्रणाली विकास गर्ने रासोपाले घोषणा गरेको छ। विश्वविद्यालयलाई पुनर्संरचना गरी अनुसन्धानमुखी र रोजगार उन्मुख बनाउने नीति अघि सारिएको छ। नेपालमा विदेशी विश्वविद्यालयहरूको आङ्गिक क्याम्पस र विदेशी डिग्री कार्यक्रम सञ्चालन गर्न सरल प्रक्रिया बनाउने घोषणा गरिएको छ। सार्वजनिक शिक्षाको गुणस्तर, पहुँच र प्रतिस्पर्धात्मक क्षमतामा सुधार ल्याउन 2 दशकसम्म उल्लेखनीय लगानी गर्दै जाने प्रतिबद्धता जनाइएको छ। शिक्षालाई नाफाभन्दा सेवामुखी क्षेत्रमा व्यवस्थित गरिने उल्लेख छ। प्राज्ञिक नियुक्तिहरू मेरिटका आधारमा मात्र गर्ने प्रतिबद्धता जनाइएको छ। रासोपाका नेता असीम शाह भन्छन्,
शिक्षा क्षेत्रलाई चाहिँ दलीयकरणको जुन छ, यो दलीयकरणको उसबाट चाहिँ शिक्षाको लागि मात्रै हुनुपर्छ भन्ने हो। अपाङ्गता भएका बालबालिकाका लागि नमुना विद्यालय स्थापना गर्ने कुराहरू पनि समावेश गरिएको छ। त्यसै गरी विश्वविद्यालयलाई पनि एकदम अनुसन्धानमुखी बनाइने खालको कुराहरू छन्। त्यसै गरी नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय शिक्षाको हबको रूपमा पनि विकास गर्ने कुराहरू छन्। सिपमूलक तालिमहरूमा पनि हाम्रो विशेष गरिकन जोड छ।
शिक्षा क्षेत्रको सुधारका लागि दलहरूले घोषणापत्रमा समेटिएका बुँदा आकर्षक देखिएको छ। स्रोतको अभाव, शिक्षकको क्षमतामा वृद्धि, शिक्षालाई रोजगारसँग जोडिने विषय लगायतका विषयलाई ध्यान दिन सक्दा मात्र चुनावी बाचा अनुसार काम गर्न सकिने अवस्था विद्यमान रहेको विज्ञहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
नयाँ संविधान अनुसारको दोस्रो आवधिक निर्वाचन 2079मा भएको थियो। 2074 सालको निर्वाचनपछि पहिलो शक्ति बनेको नेकपाको आन्तरिक किचोलोका कारण दुई पटक संसद विघटन भए पनि अदालतको आदेशले पुनर्स्थापना भएपछि निर्धारित 5 वर्षभित्रै चुनाव भएको थियो। प्रमुख राजनीतिक शक्ति नेपाली कंग्रेस, तत्कालीन माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत दलले गठबन्धन गरेको चुनावमा वैकल्पिक शक्तिका रूपमा रासोपाको उदय यही निर्वाचनबाट भएको हो। प्रस्तुत छ 2079को निर्वाचन नतिजा र त्यसपछि राजनीतिक घटनाक्रमबारे तयार पारिएको सामग्री।
2074 सालको निर्वाचनबाट शक्तिशाली पार्टीको रूपमा स्थापित नेकपा भित्र विवाद चर्किँदै जाँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि राजनीतिक गतिरोध उत्पन्न हुन पुग्यो। त्यतिबेला ओलीले दुई पटक संसद विघटन गरेकोमा अदालतले दुवै पटक उल्टाइदिएको थियो। दोस्रो पटक 2077 पौष 5 गते गरिएको संसद विघटनलाई अदालतले अस्वीकार गर्दै कंग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबाको नेतृत्वमा सरकार गठन गर्न परमादेश नै जारी गर्यो। सरकार बन्ने विकल्प रहेसम्म संसद विघटन हुन नसक्ने निष्कर्ष सहित अदालतले दिएको परमादेश अनुसार कंग्रेस र तत्कालीन माओवादी केन्द्र समेतको सहभागितामा देउबा प्रधानमन्त्री भएका थिए। त्यसैको सेरोफेरोमा एमालेबाट विभाजित भई माधव कुमार नेपाल र झलनाथ खनालको अगुवाईमा एकीकृत समाजवादी गठन गरिएको थियो। देउबा नेतृत्वको सरकारले 2079 सालमा आम निर्वाचन गराएको थियो। सो निर्वाचनमा नेपाली कंग्रेस, तत्कालीन माओवादी केन्द्र र एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सहितका दलबीच चुनावी तालमेल भएको थियो। केही स्थानमा भने एमाले र राप्रपाले गठबन्धन गरेका थिए। स्थापना भएको केही महिनापछि पहिलो पटक रासोपा चुनावमा लडेको थियो। 2079 मंगिर 4मा सम्पन्न निर्वाचनमा प्रत्यक्षतर्फ 57 सीट जितेर कंग्रेस पहिलो दल बन्यो। एमाले प्रत्यक्षतर्फ 44 सीट ल्यायो भने तत्कालीन माओवादी केन्द्र 18 र एकीकृत समाजवादी 10 स्थानमा जित्न सफल भएका थिए। रासोपा र जनता समाजवादी पार्टी जसपा नेपालले 7-7 सीट जितेका थिए। प्रत्यक्षतर्फ लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 4 तथा पश्चिम नेपालबाट उदाएको अर्को शक्ति नागरिक उन्मुक्ति पार्टीले 3, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी नेमकिपा र जनमत पार्टीले 1-1 सीट जितेका थिए। समानुपातिक निर्वाचन प्रणालीतर्फ भने एमाले पहिलो दल बन्यो। उसले 28,45,641 मत सहित 34 सीट जित्यो। कंग्रेसले समानुपातिकतर्फ 27,15,225 मत ल्याउँदा 32 जना सांसद पाएको थियो। त्यस्तै माओवादी केन्द्रले 11,75,684 मत सहित 14 र रासोपाले 11,30,344 मत सहित 13 सीट जितेको थियो। राप्रपाले 5,88,849 मतबाट 7 सीट हासिल गरेको थियो। त्यसबाहेक जसपा नेपालले 4,21,314 मतबाट 5, जनमत पार्टीले 3,94,655 मतबाट 5 सांसद समानुपातिकबाट पाएका थिए। नागरिक उन्मुक्ति पार्टीले 2,71,722 र एकीकृत समाजवादीले 2,29,951 मत ल्याएका थिए। एकीकृत समाजवादी राष्ट्रिय पार्टी भने बन्न सकेन। दुवै प्रणालीतर्फको नतिजाका आधारमा कंग्रेस पहिलो, एमाले दोस्रो, तत्कालीन माओवादी केन्द्र तेस्रो, रासोपा चौथो र राप्रपा पाँचौं ठूलो दल बनेका थिए। चुनावमा गठबन्धन गरे पनि निर्वाचनपछि कंग्रेस माओवादी बीच सहकार्य अघि बढ्न सकेन। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एमाले, रासोपा, जनमत पार्टी लगायतका दलहरूको समर्थनमा 2079 पौष 10 गते प्रधानमन्त्री भएका थिए। दाहाल नेतृत्वको सरकारलाई राप्रपा, जसपा लगायतले समर्थन दिएका थिए। त्यति मात्र होइन, नेपाली कंग्रेसले समेत दाहाललाई विश्वासको मत दिएको थियो। राष्ट्रपति निर्वाचनका बेलामा एमाले सँगको गठबन्धन भत्किएपछि दाहाल फेरि कंग्रेससँग मिलेर प्रधानमन्त्रीमा कायम रहेका थिए। कंग्रेस लगायत दलको समर्थनमा सरकार चलाएको एक वर्षपछि दाहालले 2080 चैत्र 21 गते सत्ता गठबन्धन फेरेका थिए। उनी फेरि एमाले र रासोपा सहितका दलसँग मिलेर सरकार चलाइरहेका थिए। तेस्रो पार्टी भए पनि सत्ता राजनीतिको दाउपेचमा दाहालले प्रधानमन्त्री बन्ने सौभाग्य पाएका थिए।
तर 2081 असाढ 17 गते कंग्रेस र एमाले बीचको 7 बुँदे सहमतिपछि दाहाल नेतृत्वको सरकार अल्पमतमा पर्यो। त्यसपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका थिए। कंग्रेसको बलियो साथ पाएका ओलीलाई सरकार सञ्चालनमा त्यति धेरै कठिनाई थिएन। तर उनी प्रधानमन्त्री भएको 14 महिनापछि गत भदौ तेस्रो साता सरकार विरुद्ध जेनजी आन्दोलन भयो। सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धका साथै भ्रष्टाचार र बेरोजगारीको मुद्दा उठाएर जेनजी पुस्ताको आन्दोलनका कारण ओली प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य भए। भदौ 23 र 24 गतेको घटना पश्चात संसद विघटन मात्र गरिएन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गैरदलीय सरकार गठन गरियो। अहिले त्यही सरकारले फागुन 21 गते निर्वाचन गर्न लागेको हो। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ, काठमाडौँ। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालको केन्द्रीय ब्याङ्कलाई स्वायत्त नियमन तथा सुपरभिजनमा थप बलियो बनाउने उद्देश्यले सरकारले राष्ट्र ब्याङ्क ऐन संशोधन प्रक्रिया अघि बढाएको छ। केही वर्ष अघि राष्ट्र ब्याङ्कले सो ऐनको संशोधन विधेयक अर्थ मन्त्रालय पठाएको थियो। सो विधेयकमा अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले संयुक्त रूपमा थप संशोधन गरेका थिए। विधेयक उप अर्थ मन्त्रालयले सबै सरोकारवालाबाट सुझाव मागेको थियो। सुझावका लागि एक साता म्याद दिइएको थियो। सो म्याद शुक्रबार सकिएको छ। यस अवधिमा केही सुझाव प्राप्त भएको र तिनको अध्ययन गरी समावेश गरिने अर्थ मन्त्रालयका वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा प्रमुख महेश आचार्यले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले इन्धनमा लगाएको प्रतिबन्धपछि क्युबाका सबै क्षेत्र प्रभावित भएका छन्। झण्डै 1 करोड 10 लाख जनसङ्ख्या रहेको क्युबाले गत जनवरीदेखि नै लोडसेडिङका कारण दाउरामा पकाएर खानुपर्ने अवस्था आउनुका साथै सार्वजनिक यातायात बन्द लगायतका दैनिक समस्या भोगिरहेको छ। इन्धन अभावले सवारी साधन प्रभावित हुँदा पर्यटकीय क्षेत्र हवानामा फोहोर थुप्रिएको छ। रातको समयमा केही सहरहरूमा प्रकाशको स्तर घटेको सेटेलाइट तस्बिरहरूमा देखिएको छ। अहिले देशको स्वास्थ्य क्षेत्र नै तहस नहस हुने संघारमा पुगेको त्यहाँका स्वास्थ्य मन्त्री जोसे एन्जल पोर्टल मिरान्डाले बताएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटको सुपर 8 अन्तर्गतको खेलमा दक्षिण अफ्रिकाले भारतमाथि शानदार जित हासिल गरेको छ। अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा भएको खेलमा दक्षिण अफ्रिकाले भारतलाई 76 रनले पराजित गरेको हो। यो सँगै भारतको अपराजित यात्रा समेत तोडिएको छ। भारत सन् 2024को टी20 विश्वकपमा पहिलो खेलदेखि यो खेलसम्म टी20 फर्म्याटमा भएका बहुराष्ट्र प्रतियोगितामा अपराजित रहेको थियो। दक्षिण अफ्रिकाले दिएको 188 रनको लक्ष्य पछ्याएको भारतले 18 ओभर 5 बलमा अल आउट हुँदै 111 रन मात्र बनाउन सक्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले डेभिड मिलरको अर्धशतकमा निर्धारित ओभरमा 7 विकेट गुमाएर 187 रन बनाएको थियो। जितसँगै सुपर 8को समूह 1मा दक्षिण अफ्रिकाले 2 अङ्क जोडेको छ। यो समूहमा आज जिम्बावे र वेस्ट इन्डिज भिड्नेछन्।
हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। पूजनी र म श्रीकृष्ण विदा हुन्छौँ। नमस्कार।